शाखाले एउटा नोटिस अपडेट गरेको रहेछ हैन। अब यहाँनिर नोटिस चाहिँ हाम्रो कटलाइन रिलेटेड नै रहेको छ र हजुरलाई मैले डिटेलली बुझाइ नै हाल्नेछु, भिडियोमा राम्रोसँग हेर्नु होला पहिला। र मेन कुरा चाहिँ जब तपाईँ आफ्नो अफिसियल वेबसाइटमा जानुहुन्छ क्रोम ब्राउजरबाट, तपाईँ अफिसियल वेबसाइटको लिङ्क मैले हजुरलाई डिस्क्रिप्सनमा राखिदिनेछु, अथवा तपाईँ सिधै गुगल क्रोमबाट epsnepal.gov.np हान्नुभयो भने सिधै आइहाल्नुहुन्छ। र यो आइसकेपछि तपाईँले तलपट्टि यहाँ नोटिस देख्नुहुन्छ। सिम्पल हजुरले यो नोटिसमा एकचोटि क्लिक गर्नुभयो भने हजुरले नोटिसमा क्लिक गरिसकेपछि तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ जुन चाहिँ आज मार्च 10 तारिक रहेको छ हैन। अब यहाँनिर चाहिँ म्यानुफ्याक्चरिङ क्षेत्रतर्फको कोरियन भाषा नतिजा प्रकाशन सम्बन्धी सूचना भनेर भनेको छ। अब जब हामीले यसलाई चाहिँ एकचोटि ट्याप गर्छौँ, एकचोटि ट्याप गर्ने बित्तिकै यो चाहिँ खुल्छ है त, यो खुल्छ। त्यसपछि यसलाई चाहिँ सिधै एकचोटि फेरि डाउनलोड गर्ने भनेर चाहिँ यहाँ एकचोटि क्लिक गर्यो भने अटोमेटिक यो डाउनलोड हुन्छ। जब डाउनलोड हुन्छ, डाउनलोड भइसकेपछि चाहिँ यस्तो नोटिस यहाँनिर भनेको छ है त, म्यानुफ्याक्चरिङ क्षेत्रतर्फको नतिजा प्रकाशन सम्बन्धी भनेर भनेको छ। अब यहाँनिर अरू खासै त्यस्तो पढ्नुपर्ने मैले केही देखेको छैन हैन। अब यो चाहिँ म्यानुफ्याक्चरिङकै कटलाइन रिलेटेड कुरा हो। यहाँनिर चाहिँ कतिजना पास भयो भन्ने कुरा हो। यहाँ चाहिँ जम्मा 6071 जना चाहिँ पास भएका छन्। 5000को कोटामा 6071 चाहिँ पास भएका छन् भनेर चाहिँ जानकारी गराएको छ है त। अब यहाँनिर अलिकति हेर्ने हो भने जस्तै इन्डस्ट्री म्यानुफ्याक्चरिङ भइहाल्यो, इक्जाम मेन भनेको 67,297 भनेको छ। एटेन्डेन्टमा चाहिँ 56,283 जना रहेछन्। अब यो रेट भइहाल्यो। पासर चाहिँ 6071 जना भएको रहेछन् र कट अफ स्कोर भनेको छ 97.5 अथवा 39 चाहिँ कट लाइन भएको छ है त साथीहरू। हजुरले यहाँ बुझिसक्नुभयो होला। अब यहाँनिर तपाईँले ख्याल गर्नुपर्ने कुरा चाहिँ जति पनि उत्तीर्ण हुनुभएको साथीहरू छ, तपाईँले पहिलो चरणको गरिसकेपछि अब स्किल टेस्ट हुन्छ हैन, त्यसको परीक्षा हुनेछ, त्यसको प्रकाशन भनेको पछि फेरि आउने नै छ। उक्त त्यो स्किल टेस्टमा उत्तीर्ण भएको साथीहरूको फेरि अन्तिम नामावली चाहिँ पछि आउनेछ भनेर यहाँ चाहिँ जानकारी गराएको छ है त। अब यो चाहिँ पासर लिस्टको यहाँ चाहिँ नामहरू पनि दिइरहेको छ, को को पास भए भनेर यहाँ चाहिँ सम्पूर्ण आफ्नो नाम चाहिँ हजुरले यहाँबाट नेम लिस्ट पनि हेर्न सक्नुहुन्छ है त। यो चाहिँ मैले हजुरलाई डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट सिधै यो नोटिस चाहिँ हेर्न सक्नुहुन्छ है साथीहरू। सो आशा छ यो धेरै लामो समय भइसकेपछि चाहिँ कटलाइनको बारेमा चाहिँ डिटेलली भिडियो अफिसियल्ली आइसकेको छ र अब चाहिँ हामी ढुक्क भएर चाहिँ आफ्नो स्किल टेस्टको तयारी गर्दा चाहिँ हुन्छ है। सो सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु जति पनि यहाँ पास हुनुभएको साथीहरू हुनुहुन्छ। अब चाहिँ स्किल टेस्टको तयारी मजाले राम्रो तरिकाले गर्नुहोला र अरू साथीहरू अब जति पास हुनु भएन उहाँहरूले चाहिँ फेरि नेक्स्ट इयर तयारी गर्नुहोला। र आशा छ यो भिडियो पक्कै पनि हेल्पफुल भयो होला। यदि भिडियो हेल्पफुल भयो भने भिडियोलाई लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि जति सक्दो भिडियोलाई सेयर गर्नुहोला है त। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने कृपया हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिराख्नुहोला र हाम्रो च्यानल पनि भिजिट गर्दै गर्नुहोला है त। सो सबैजनालाई बेस्ट अफ लक भन्दै फेरि अर्को टपिकमा आउने नै छु। त्यतिन्जेलको लागि सी you, bye bye.